दर्शकवृन्द नमस्कार। आज 50 दिन भइसकेको छ निर्मला पन्तको बलात्कारपछि बीभत्स रूपमा हत्या भएको। तर यो बीचमा जति पनि अनुसन्धानहरू गरिए, अनुसन्धानहरू यो प्रकृतिबाट गरिए कि वास्तविकता बाहिर ल्याउनको लागि भन्दा पनि यथार्थको लागि लुकाउनको लागि र कुनै न कुनै रूपमा अपराधी, हत्यारा र बलात्कारीलाई लुकाउनको लागि प्रहरी सङ्गठन भित्रैबाट घटनालाई ढाकछोप गर्नको लागि नियमित प्रयासहरू भइरह्यो। यद्यपि यो बीचमा उच्चस्तरीय छानबिन समिति गठनदेखि त्यसले अनुसन्धान थाल्ने धेरै प्रपञ्चहरू रचियो, तर त्यसले पनि सार्थक परिणाम अहिलेसम्म दिन सकिराखेको छैन। अहिले निर्मला पन्तका बुवा आमा राजधानी न्यायको खोजीमा देशकै केन्द्रीय राजधानी आइपुग्नु भएको छ। तर अहिले अब यो प्रक्रिया कसरी अगाडि बढ्छ भन्ने विषयमा अन्यल कायमै छ। यो बीचमा प्रधानमन्त्री, गृहमन्त्री, प्रहरीका वरिष्ठ अधिकारीहरू, प्रहरी प्रमुखदेखि सबैले आफ्नो अभिव्यक्तिहरू दिइराखेका छन् र उनीहरू भेट्नेदेखि लिएर धेरै कुरामा संलग्न भइराखेका छन्, तर वास्तविकता बाहिर अहिलेसम्म आउन सकिराखेको छैन। र यो देशमा किन यस्तो भइराखेको छ, अहिलेसम्म पनि बलात्कारी हत्यारा किन पक्राउ पर्न सकिराखेको छैन र न्यायको खोजीको लागि आफ्नो गाउँठाउँमा बाट सम्भव नभइसकेपछि देशकै केन्द्रीय राजनीति र केन्द्रीय राजनीतिको पनि मुख्य अड्डा मानिने सिंहदरबार र राजधानीमा आउनुपर्ने अवस्था कसरी सिर्जना भयो, आज हामी यो विषयमा केन्द्रित रहनेछौँ। र आज हामीसँग निर्मला पन्तका बुवा यज्ञराज पन्त हुनुहुन्छ। त्यसै गरी हामीसँग निर्मला पन्त की माता दुर्गादेवी पन्त र अधिकारकर्मी शारदा छन्ज हुनुहुन्छ। तिनजनालाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
म सुरुवात गर्न चाहे यज्ञराजजीबाट। जस्तो अहिले मात्र पनि आज मात्रै गृहमन्त्रीले संसदमा यो घटनाप्रति संवेदनशील छ सरकार भन्ने हिसाबले आफ्नो अभिव्यक्ति अभिव्यक्त गर्नु भएको छ। यहाँहरूले यो प्रकारका अभिव्यक्ति त बारम्बार रूपमा पाइराख्नु भएको छ कि हामी संवेदनशील छौँ, संवेदनशील छौँ, तर अहिलेसम्म बाहिर आउन सकिराखेका छैन। यहाँहरू राजधानी नै आउनुपर्ने अवस्थाको सिर्जना भएको छ। यो अवस्था कसरी सिर्जना भयो?
अब यसमा सरकारले हामी एकदम लागिरहेछौँ होइन, अनुसन्धान गरिरहेछौँ, छानबिन समिति छुट्टै पठायौँ, एकदम संवेदनशील छौँ हामी भनेर सुरुदेखि नै पहिलेदेखि नै भन्दै आइरहेछ। र अहिले त्यो भन्नुको अर्थ अहिलेसम्म यति लामो लगभग 2 महिना हुन थाल्यो होइन, अहिलेसम्म हत्यारा, वास्तविक हत्यारालाई पत्ता लगाउन सकेका छैन। त्यो हामीहरूलाई खालि झुट्टा आश्वासन दिएर एकदमै निराशा धेरै बनाएको छ होइन। अस्ति अब प्रधानमन्त्रीजीले धेरै कुराहरू त्यो भन्नुभएको छ, मेयरको घरमा लगेर लास राखिन्छ, छानबिन समितिलाई काम गर्न दिएको छैन, टिकापुरभन्दा बढी गर्छौँ, आन्दोलन गर्ने तयारी भइरहेछ उहाँ, यस्ता कुराहरू धेरै त्यो नभन्नुपर्ने कुराहरू, जसरी पहिला उहाँलाई सोध्नुपर्ने थियो मेयर साहबलाई फोन गरेर तपाईँको घरमा लास राखेको छ कि छैन, त्यसपछि मात्रै त्यस्तो भनिदिया भए पनि ठिकै हुन्थ्यो होइन। अब हामीलाई त्यति चित्त दुखिया छ कि धेरै चित्त दुखिया छ त्यो कुराले, किन हामी नेपाली नागरिक होइन कि जस्तो लागिरहेछ। अहिले एउटा न्यायको खोजीको लागि हामीले कञ्चनपुरमा 2 महिनाभन्दा 2 महिना झन्डै बितायौँ होइन आशै आशमा। र अब यहाँ हामीले राजधानी नै आउनु परेको छ होइन, यिनको शरणमा आएका छौँ हामी उहाँहरूको। र मलाई अरू केही छैन, मैले के मागेको पनि छैन, केको लागि आया पनि होइन म। मलाई मेरो छोरीको वास्तविक हत्यारा पत्ता लगाएर मलाई न्याय दिनु पर्यो भन्ने आशामा आएको छु।
जस्तो यो घटना भइसकेपछि लास बुझ्ने समयदेखि अहिलेसम्म आइपुग्दाखेरि बारम्बार रूपमा यहाँलाई दबाबदेखि लिएर लास बुझ्नको लागि धम्कीदेखि लिएर खास गरी उजुरी गर्नको लागि एउटा दबाब दिने लगायतको कामहरू अहिले यहाँ जस्तै न्यायको खोजीमा राजधानी आइपुग्नु भएको छ, यो बिचमा पनि दबाब दिने, धम्की दिने अथवा यो घटनालाई सामसुम पार्नको लागि अहिले पनि त्यस्तो केही छ अथवा यहाँलाई त्यो प्रकारको सरकारी पक्षबाट केही भइराखेको छ?
हजुर, नाइ अहिले त्यस्तो चाहिँ भएको छैन होइन। अब धम्की सम्की केही आएको छैन त्यस्तो। जतातिर हामी जान्छौँ त्यतातिर अब सिआइडीहरू मात्रै छन्, हाम्रो पछि पछि सिआइडीहरू छन्। त्यो सिआइडीहरूलाई सरकारले वास्तविक जो अपराधी छ, जहाँ अपराध भएको छ उनीहरूको पछाडि त्यसरी सिआइडी लगाइदिया भएपछि हामीले पनि न्याय पाउँथ्यौँ जस्तो हामीलाई लाग्छ। अहिले हामीले के माग्न आएका छौँ, न्याय माग्न आएका छौँ। न्यायको खोजीमा हामी आउँदाखेरि हामी जता जान्छौँ त्यता सिआइडीहरू हुन्छन्। हिजो बालुवाटारमा जाँदाखेरि एउटा लेडीलाई उता दिदीले फेरि सोधिहाल्नुभयो, लास्टमा जब उनी धेरै रुन लागि त्यसपछि छोडिदियो दिदीले होइन। हाम्रो कुरा सबै रेकर्ड गर्न लाग्यो र कसैलाई भन्न लागेको, त्यसरी पछि पछि सिआइडीहरू लागेका छन्। हामीले न्यायको खोजी गर्दाखेरि सरकारले यस्तो एकदम गम्भीरतापूर्वक हामीले उ गरेका छौँ भन्छन् जसरी, त्यस्तो लागेन मलाई। प्रत्यक्ष हेर्दाखेरि त्यस्तो देखिँदैन सर।
दुर्गाजी, जस्तो अहिले गृहमन्त्रीले पनि संसदमा आज मात्रै यो घटना लिएर आफूहरू अलिक संवेदनशील भएको भनेर बताउनु भएको छ। यहाँ आज त 50 दिन भइसकेको छ, अहिलेसम्मको घटनाक्रमलाई हेर्दाखेरि सरकार कतिको संवेदनशील भएको जस्तो लाग्छ यहाँलाई?
अहिलेसम्म 50औँ दिन बित्दा पनि 4 दिन 5 दिन भन्दा भन्दै 15 दिन हामीलाई टाइम दिनु भनेर आश्वासन मात्रै दियो र अहिलेसम्म कुनै केही निष्कर्ष निकालेन। र अहिले हामीले अब बाध्य भएर यहाँ आउनु पर्यो, किनभने मेरो छोरी, मेरो पीडा मलाई कतिको भएको थियो र कसरी एकदम जघन्य अपराध भएर मेरो छोरी त्यो उखु बारीबाट ल्याएर त्यहाँ मैले देखेँ र मेरो छोरीले कस्तो दुःख पायो र मलाई पीडा भयो। मेरो पीडा बुझेर सबै समाज, जनता, देशवासी, अधिकारकर्मी, यी समाजहरू सबै लागि परेर एउटै न्याय मागिरहेका छन्। उहाँहरूले पनि, उहाँहरूको पनि कुनै अर्को भनाइ छैन कि त्यही न्याय, निर्मला पन्तलाई न्याय देऊ, त्यो बलात्कारीलाई खोज र कारवाही गर र यो देशमा यसो नहोस् र हामी आमाहरूको पनि यस्तो भइदिएपछि हामी कसरी बाँच्ने, हामीले यो पीडा कसरी भोग्ने भनेर उहाँहरूले पनि अहिलेसम्म मागिरहनु भएको छ। र सबको माग एउटै छ, म पनि त्यही भन्न चाहन्छु। र त्यो यो सबै यो देशवासीहरूले मागेको माग जस्तै यो राज्य सरकारले पनि, यहाँका मन्त्रीज्यू, राष्ट्रपति जति पनि यो जसको हातमा कानुन छ उहाँहरूकै हातमा छ र उहाँहरूले त दिन सक्नुहुन्थ्यो, दिन चाह्यो भने आजसम्म दिन सक्नुहुन्थ्यो। र यो देशवासी जस्तै जसरी मेरो छोरी निर्मलाको यस्तो हत्या भएर यो दुःख हामीमा परे कसो हुन्थ्यो भनेर सबै जनताहरू तडपिरहेका छन् र त्यस्तै उहाँहरूले पनि तडपेर ए यस्तो भएपछि हामीलाई पनि अप्ठ्यारो हुने हो भनेर उहाँले पनि यो कानुन एकदम कडा बनाएर र यो हत्यारो एकदम राम्रोसित लगनशील भएर खोज दिएर अहिलेसम्म कारवाही गरिदिएको भए उहाँहरूको मनमा पनि यस्तै दया, जस्तै देशवासीहरूको जस्तै दया जागेको भए, अहिलेसम्म उहाँले चाहेको भए यो पक्कै पनि मिल्थ्यो र उहाँले नचाहेर नै नमिलेको जस्तो।
जस्तो यसमा चाहिँ जस्तो स्थानीय स्तरमा प्रहरी प्रशासनले प्रभावकारी ढङ्गले अनुसन्धान गरेन भन्ने कुरादेखि लिएर त्यहाँ चाहिँ स्थानीय स्तरमा धेरैको संलग्नताको कुराहरू पनि जो अलिक पावरमा छन्, शक्तिमा छन्, उनीहरूले चाहिँ घटनालाई ढाकछोप गर्नको लागि भगीरथ प्रयत्न गरे।
त्यसैले
त्यस कारणले गर्दाखेरि बरु नक्कली पीडित खडा गरेर अथवा आरोपी खडा गरेर चाहिँ यो घटनालाई अगाडि बढाइएको भन्ने कुरा पनि यो कहाँनिर कसरी प्रहरी प्रशासनले अथवा अनुसन्धान गर्ने टोलीहरूले चाहिँ गल्तीहरू कहाँनिर गरे जस्तो लाग्छ?
यो गल्ती सुरुदेखि नै उहाँले गरिदिनु भएको छ र हामीले खबर गर्दादेखि नै, फोन गर्दादेखि नै आइदिएनन् र उहाँ जाँदा पनि आइदिएनन्। त्यसपछि लास भेटिएपछि पनि सिलबन्दी भएन र त्यो शरीरमा भएको जुन लुगा जस्तो अवस्थामा थियो त्यस्तै नराखेर त्यो पखालेर उसको गुप्ताङ्ग शरीरसहित धोएर यस्ता यस्ता प्रमाणहरू सबै मेटाएका छन्। र आन्दोलन नभए उहाँले जबरजस्ती त्यसै आन्दोलन गरेका थिएनन्, त्यो मागको लागि मात्रै गरेका थिए भन्ने त्यो आन्दोलन भएपछि हामी प्रहरीहरूले खोज यो अनुसन्धान गर्नु नै पाउँदैन, त्यसैले तपाईँले बुझ्नु नै पर्छ लास भनेर बाध्य बनाए।
म शारदाजीकोमा जान्छु।
र
शारदाजी, जस्तो अहिले सरकार कतै न कतै रूपमा र सरकारकै प्रहरी प्रशासन भनिसक्यो, सरकारलाई त्यसले नै प्रतिबिम्बित गर्छ स्थानीय स्तरमा, र कहाँ कहाँ चुक्यो र कहाँ कहाँ लापरवाहीको त पछिल्लो समय लापरवाही भएको प्रष्ट रूपमा प्रमाणहरू आइसकेका छन्। कहाँ कहाँ अहिलेसम्म आज 50 दिनसम्म आइपुग्दाखेरि जुन रूपमा घटनाले एउटा निष्कर्ष ल्याउने, हत्यारा बलात्कारी पक्राउ गर्नुपर्ने स्थिति थियो, उल्टो ऊ चाहिँ अहिले पनि समाजमा खुलेआम घुमिराखेको अवस्था छ र पीडितहरू चाहिँ न्याय माग्दै राजधानीमा आउनुपर्ने अवस्था छ। गल्ती चाहिँ कहाँनिर?
अहिले चाहिँ नि प्रहरी प्रशासनले कहाँनिर चुके र कहाँनिर गल्ती गरे र नेपाल सरकारले कहाँनिर चुके भन्नुपर्दा जुन दिन 11 गते निर्मलाको लास उखुबारीमा पाइयो र त्यो उखुबारीमा लास पाइसकेपछि घटनास्थल प्रहरीले सिलबन्दी गरिदिएन। तपाईँको सिल नगरेकै कारणले त्यहाँनिर प्रहरी चुकेको छ। र त्यसै जब लास भेटियो, लास भेटिसकेपछि शरीरमा भएका, निर्मलाका शरीरमा भएका थुप्रै प्रमाणहरू प्रहरीले नष्ट गर्यो। र जस्तै तपाईँको निर्मलालाई रेप गरिसकेपछि हत्या गर्दाखेरि आफूलाई सेभ गर्न प्रतिकार गरिरहेको होला, पक्कै होला हाम्रो बुझाइ। र प्रतिकार गर्दाखेरि शरीरमा, निर्मलाको शरीरमा टाँसिएका प्रमाणहरू, नङभित्र टाँसिएका प्रमाणहरू प्रहरीले त्यही नष्ट गरेको छ। र अर्को कुरा, उहाँलाई रेप गरेपछि हत्या भइसकेपछि लास भेटिसकेपछि जुन व्यक्तिहरूले उसलाई चाहिने बलात्कार हत्या गरेको छ, ती व्यक्तिहरूको पक्कै नै शरीरमा कोतारिएको होला, चितारिएको होला, ती प्रमाण पनि प्रहरीले नष्ट गरेको छ। गर्दा गर्दै प्रहरीले यतिसम्म प्रमाण नष्ट गरिदियो कि अनुसन्धान फितलो गरिदियो। अनुसन्धान फितलो गर्ने क्रममा पटक पटक हामीहरू अधिकारकर्मी, नागरिक समाज, त्यहाँका प्रहरी प्रशासनसँग निरन्तर हामी भेटघाट छ र उहाँले हामीलाई यस्तो गुङ्रामा राख्नुभएको छ कि प्रहरीले निष्पक्ष तीव्रता साथ अनुसन्धान गरिरहेको छ। कञ्चनपुरवासी ढुक्क भएर बस्नुहोस्, नागरिक समाज अधिकारकर्मी ढुक्क भएर बस्नुहोस्, तपाईँहरू प्रहरीप्रति विश्वास गर्नुहोस्। हामी तपाईँहरूले कल्पना नगरेको यस्तो व्यक्ति, एउटा नयाँ चमत्कार अनुहार भएको व्यक्तिहरू तपाईँलाई हामी दिन्छौँ। र यो एउटा एक व्यक्तिले बलात्कार गरेको होइन, यो ग्याङ रेप हो भन्ने उहाँले पटक पटक हामीहरूलाई झुटो आश्वासन दिइरहनु भएको रहेछ। र हामीले प्रहरीप्रति विश्वास गऱ्यौँ। विश्वास गर्दा गर्दै उहाँले यतिसम्म ज्याजती गर्यो प्रहरी प्रशासनले, वास्तविक हत्यारालाई नखोज्ने, प्रमाणहरू नष्ट गर्दै जाने, निर्दोषीलाई कानुन कटघरामा उभ्याउने। र अहिले हामी हेर्न सक्छौँ प्रहरी कति संवेदनशील भयो भन्ने कुरा त प्रष्ट छ नि। तपाईँको निर्दोषी चक्र बडुलाई 11-11 दिनसम्म तपाईँको चाहिँ नि थुनोमा राखी शारीरिक मानसिक यातना दिई टाउको तल खुट्टा माथि गरी पानी खनाउने यस्ता यातनाहरू उहाँले दिनुभएको छ। र त्यो कुरा बाहिर आइसकेपछि, तत्काल हामी 11 दिनको दिन बडुजीलाई हामी अधिकारकर्मी नागरिक समाज भेट्न गएका छौँ र हामीले त्यहाँको DSP sir, SP sir request गरिसकेपछि हामीले भेटेका छौँ।
यो घटना
बडुले स्वीकार्नु भएको छ। राति 11-12 बजे शिविरमा आउँछन् र मलाई चाहिँ तैँले घटना स्वीकार्नुपर्छ, स्वीकारेन भने तँलाई महाका लगेर मारेर फालिदिन्छु भन्ने कुराहरू। त्यति मात्र होइन, त्यसपछि तपाईँले सुनिरहनु भएको छ संसदमा हाम्रा सम्माननीय गृहमन्त्रीज्यू बोल्नुभएको छ, दुईटा व्यक्तिको नाम दिनुभएको छ र यस्ता झुटा चाहिने बिना प्रमाणका नाम गृहमन्त्रीले दिँदा के वास्तविक कञ्चनपुर जनताले न्याय पाउन सक्छ भन्ने कुरा एकचोटि हामीले बुझ्नुपर्छ। म यहाँ अलिकति के भन्न चाहन्छु भने प्रहरीले अनुसन्धान गर्ने सिलसिलामा निर्दोषी हेमन्ती भट्टलाई पनि क्याम्पसदेखि प्रहरी गाडीमा हालेर ल्यायो, त्यहाँ उसलाई पनि टाउको तल माथि खुट्टा माथि तातोपानी खनायो। प्रहरी वास्तवमा तपाईँको एकदम यसरी लाग्यो कि ननस्टप चाहिँ नि परमाणै मेट्न पछि लाग्यो। र अहिले यहाँ हामी के भन्न चाहन्छौँ भने संवेदनशील कहिले पनि गृहमन्त्रीजी हुनु भएन। आज संसदमा बोल्नुभएको छ, उहाँले बोल्नुभएको छ। र किनभने प्रहरीले कञ्चनपुर जिल्लामा शान्तिपूर्वक कञ्चनपुर जिल्लाले शान्तिपूर्ण आन्दोलन गरे बापत गोली चलाइएको छ। त्यही हो के अरे प्रधान के अरे हाम्रो गृहमन्त्री संसदमा बोल्नुभएको। निर्दोष छोरा शनि खुन्नाको गोली लागि हाम्रो अहिले हत्याबाट शहीद हुनुभएको छ। अहिले तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो अर्जुन छोरा अचेत अवस्थामा एउटा खुट्टा काटेर यहीँ टिचिङ हस्पिटलमा हुनुहुन्छ। धेरै छोराहरू घाइते हुनुहुन्छ। उहाँले भन्नुहुन्छ गृह मन्त्रालय सिरियसली भएर लागेको छ, गृह मन्त्रालय गम्भीर भएर लागेको छ भनिरहनु भएको छ। त्यही हो त गम्भीर। उहाँले चाहिँ के कञ्चनपुर जिल्लालाई शान्तिपूर्वक आन्दोलन गरेको बापत बन्दुकै चलाउने, मारिदिने, खुट्टै काट्नुपर्ने भनेपछि
अब यहाँले यो घटनालाई निकै अगाडिदेखि नै निकै सूक्ष्म रूपमा हेरिराख्नु भएको छ होइन?
हजुर
यो घटनाको पछाडि चाहिँ कसको संलग्नता हुनसक्छ जसको कारणले गर्दाखेरि प्रहरी प्रशासन आफै नै त्यहाँका अधिकृतहरू, अनुसन्धानमा खटिने व्यक्तिहरू नै यसरी चाहिँ घटनालाई यथार्थ बाहिर नआओस् भनेर चाहिँ उनीहरू यति दत्त चित्त भएर लागिराखेका छन्?
एकदम राम्रो प्रश्न गर्नुभयो र त्यो कुरा पनि हामीले बुझ्न सकेका छैनौँ। अनुसन्धान गर्ने क्षेत्र पाटो प्रहरीको, प्रशासनको र नेपाल सरकार कहाँ कसरी किन चुकेको छ त्यो हामीलाई थाहा छैन। या आज तपाईँको देशका सम्पूर्ण जनताहरूले शङ्का र उपशङ्का प्रहरी प्रशासनमाथि राज्यमाथि गरिरहेको अवस्था छ र या प्रहरीले परमार नष्ट गरेको छ या परमार हुँदा हुँदै नेपाल सरकार बोल्न नचाहेको, गृहमन्त्री चाहिँ बोल्न नचाहनु भएको। त्यसको अर्थ हुनसक्छ तिनवटा कुरा। तपाईँको यो घटनामा संलग्न राष्ट्रिय अन्तर्राष्ट्रिय ठुलो राजनीतिक कर्मी हुनुपर्छ या ठुलो ओहदामा बसेको सुरक्षा कर्मी हुनसक्छ या ठुलो गुन्डा, आज नेपाल सरकार गृहमन्त्रीको मुखै बन्द गर्ने गुन्डा हुनुपर्छ। नत्र भए नेपाल सरकारको बाध्यता के त? आज सम्पूर्ण नेपालवासीले किन नेपाल सरकारलाई शङ्काको रेखामुनि राखेको छ, शङ्काको दायरामा राखिरहेको छ। यत्रो जनता रोडमा आएको छ, पुरै नेपाल मात्र कुरा राष्ट्र कुरा नगर्नु, अन्तर्राष्ट्रियसम्म यो चाहिँ तपाईँको चर्चाको विषयमा छ, बहसको विषय भइरहेको छ आज निर्मलाको हत्या घटना। तर आज नेपाल सरकारलाई निकम्मा सरकार भन्न हामी सकेका छौँ। आज अन्तर्राष्ट्रियमा हाम्रो नेपाल सरकारमा क्वेसन उठिरहेको छ। आज राष्ट्रले चाहिँ नेपाल सरकार निकम्मा सरकार भन्दा उहाँको बाध्यता के त? उहाँले किन चाहिने एउटा व्यक्तिलाई ढाकछोप गर्न यत्रा छोरालाई गोली चलाइरहेको छ, कञ्चनपुर डर त्रासमा बाँचिरहेको छ। तर नेपाल सरकारलाई आज विदेशीहरूले, आज अन्तर्राष्ट्रियले औँला उठाइरहेका छन्, तर पनि नेपाल सरकार अझ पनि गम्भीरता लिएको छैन। आज नेपाल सरकार अझ पनि तपाईँको कञ्चनपुरवासीलाई निर्मला न्याय दिनुपर्छ भन्ने सोच छैन र उहाँले फेरि आँखा तपाईँ कालो पट्टी बाँधेर कञ्चनपुर जिल्लाको आँखामा धुल हाल्ने काम गर्नुपर्छ। उहाँको बाध्यता के छ उहाँले प्रष्ट आएर भनिदिनुपर्छ। हामी अहिले केन्द्रमा न्याय खोज्न आएका छौँ, न्यायका खोजीमा आएका छौँ। हाम्रो बाध्यता यो हो, तपाईँ कञ्चनपुरवासी, निर्मलाका आमा बुवा, अधिकार कर्मीहरू नेपाली नागरिक होइन भनिदिनुपर्छ।
म
हामी हातमाथि गरेर हामी फर्केर जान्छौँ, हामी ब्याक हुन्छौँ।
एकराजी, जस्तो निर्मला त्यस जुन घटना भयो त्यसपछि चाहिँ जस्तो प्रहरीले यहाँ माथि पनि र एउटा दबाब दिनेदेखि लिएर धेरै कुराहरू त्यो आइराखेको कुरा भयो र आजको दिनसम्म आइपुग्दाखेरि अब चाहिँ यहाँहरूको चाहिँ घटनामा थप आशंकाहरू यहाँले जो जसलाई आशंका व्यक्त गर्नुभएको भएको थियो, प्रहरीले एउटा व्यक्ति त मानसिक रूपमा सन्तुलन गुमाएको व्यक्तिलाई नै पक्राउ गर्यो, त्यसपछि चाहिँ उसलाई अहिले अदालतले छोडिसकेको अवस्था छ। अर्को दुई दिदीबहिनीको कुराहरू पनि आइराखेका थियो। यहाँहरू चाहिँ अब अनुसन्धान कसरी होस् भन्ने चाहनुहुन्छ र कसलाई चाहिँ अनुसन्धानको घेरामा ल्याउनुपर्छ?
अब अनुसन्धान जसले मेरो छोरीलाई बोलाएर लगेको छ घरमा 9 गतेको दिन आएर, साउन 9 गते होइन, अब उसको साथी रोशनी बम होइन आएर बोलाएर लगेको छ।
ऊ चाहिँ को थियो?
म सधैँ तेरो घरमा आउँछु, आज पनि आएँ, बेलुकासम्म बसेँ, दिनमा आएको, तिमीले भोलि बिहान जसरी पनि आउनुपर्छ भनेर मेरो पछि जेठो छोरीले भन्यो, निर्मलाभन्दा जेठोले। चटपटी पनि खाएको थियो निर्मलालाई, त्यो मेरो घरमा आउनु, त्यो चटपटी खाएको पैसा पनि दिउँला, अनि अम्बा पनि पाकेको छ, अम्बा पनि लिएर आउली, अनि मैले विज्ञान विषयको गाइड ल्याएको छु, त्यो होमवर्क गर्नु तेरो मेरो सँगै गरौँला होइन, त्यो नजानेको कुरा त्यसमा हेरौँला भनेर एकदमै त्यसलाई त्यस्तो भनेर अरू अब त्यो मनिषा मेरो जेठो छोरीले सुनेको त्यति नै हो, अम्बा, होमवर्क र चटपटीको पैसा भोलि जसरी पनि आउनु भनेर। अब एकान्तमा निर्मलालाई के अरू चिज पनि भनेको थियो भने हामीलाई थाहा छैन होइन, निर्मला अब गइहाले। अब उसलाई के के लोभ लालच दिए हुनाले त एक्लै घरमा कोही नभए बेला उसले जाइदिएको छ आफ्नो दिदीलाई। अहिले दिदीले भनेको छ काहीँ नजा है, त्यो पसलमा बस, चटपटीको पसल छ सानो, त्यसमा बस, म पल्लो घरमा जान्छु साथीको घरमा, मेरो के पुस्तक ल्याउनु छ त्यहाँबाट, साथीले लगेको थियो भन्दाखेरि हुन्छ छिटो आउनु होला भनेर निर्मलाले छिटो आउनु दिदी भनेर त्यो भनेको छ होइन। त्यसपछि त्यो आफ्नो दिदी त्यो त्यहाँ त्यसको घरमा नपुग्दै त्यसले हिँडिदिएको छ कान्छी छोरीलाई, ल म गएँ रोशनी घरमा भनेर साइकल समातेर गइदियो। र त्यसमा अब जानुको कारण अब रोशनीले के के भनेको रहेछ त्यसरी बोलाएको छ। फेरि साँझ जब 6 बजिहाल्यो, 6 बजीसम्म नआएपछि परिवारले त्यहाँ साइकलमा जाँदाखेरि पर्खाल चारैतिर 6 फिट अग्लो, अगाडि गेट होइन, बिचमा त्यो दुई तल्लाको घर, माथिको तल्लाबाट बोल्छ उसले, बाहिरबाट यसले बोल्नु पऱ्यो, बाध्य भन्नु पऱ्यो। अब गेटमा लक लगाएको छ होइन, भित्र जानु पाएन। अब बाहिरबाट बोल्दाखेरि रोशनी आए पहिला, खै त त्यो निर्मलालाई बाहिर निकाल, तिमी पनि आऊ, किन यति ढिला भइहाल्यो, बाटो त्यस्तो डर लाग्ने जस्तो बाटो छ त्यहाँ कसरी आउली एक्लै भनेर भन्दाखेरि अरे आन्टी के भन्दैछौ तिमी, गइहाल्यो निर्मला त यहाँबाट 2 बजे नै गई हो, चटपटीको पैसा दिएन भन्नु होला, फेरि हिजो मैले खाएको थिएँ उधारो, त्यो पैसा पनि दिएको छु, अम्बा पनि लगेर गया हो, 2 बजे नै गइसक्यो यहाँबाट भन्दाखेरि उसले भन्यो 1 बजेदेखि म घरमै छु, बजारबाट 1 बजे पुगिसकेको थिएँ म घरमा होइन, आया छैन, तैँले जिम्मा लिनुपर्छ, साँच्ची हो भने मजा गर्दैछ भने निकाल भनेर त्यसले मजाकै सोच्यो नि त, अब भित्रै होला साथीलाई यहाँ बसाउनु खोजिएको छ भनेर सोच्यो भने उसले। अनि त्यसो भन्दाखेरि अब जिम्मा लिनुपर्छ, तैँले खोज्नु जानुपर्छ भन्दाखेरि त्यसको दिदी फेरि निक्ल्यो भित्रबाट। त्यसको दिदी बबिता आएर ए के भन्न लाग्छ त, के को जिम्मा लिने तेरो छोरीको, हामीले हाम्रो कोही मान्छे छैन कि के थर्काउनु लाग्छस् यहाँ आएर, आफ्नो छोरी कस्तो थियो त्यो थाहा छ तँलाई, तेरो छोरी पहिला गएपछि हामीलाई भन्ने हो, तैँले खोज जिम्माले भनेर त्यसरी विभिन्न किसिमका धम्कीहरू दिएर माथिबाट त्यसरी गरेको छ। गेट खोलेर आउनु आन्टी भित्र हेर्नु, निर्मलालाई हामीले यहाँ बोलाएर ल्याएका थियौँ, कहाँ गए कठै भनेर उसलाई कतै पिर पनि भएन, एकदम कडा हिसाबले त्यस्तो जवाब दियो। अब उसले फेरि साइकल समातेर घर गयो। घर गएपछि कहीँबाट आया छ कि घरमा भनेर फेरि घरमा हेऱ्यो, वल्लो पल्लो घरमा हाम्रो सबै छरछिमेकमा हेर्दाखेरि कहीँबाट कसैले पनि देखेन भन्यो निर्मलालाई। त्यसपछि छिमेकको मेरो भतिजा पनि पर्छ उसरी नजिकको मान्छे लक्ष्मण भट्टलाई उसले साथमा लग्यो। एकचोटि फेरि जाइदेऊ तिमी, मलाई त यसरी यसरी गाली गर्दैछ उसको दिदीले भन्दा डरले जान सकेन दोस्रोचोटि एक्लै। उसलाई लगेर त्यहाँ जाँदाखेरि त्योभन्दा झन् बढी गाली गर्यो। अब मान्छे लिएर बेर बेर बारम्बार आउने काम के छ तँलाई अघि भने होइन मैले भन्दाखेरि फेरि बबिताले त्यस्तै भन्यो। र फेरि बाध्य भएर सबै साथीकोमा हेऱ्यो, राति 11 बजी 12 बजीसम्म खोज्यो सबै गाउँ ठाउँ होइन त्यो हाम्रो ओल्ड टोलमा। अनि त्यसपछि के नचलेपछि त्यहाँबाट प्रहरी बिटमा गएका छन् 18 नम्बर सालगाडी चौकीमा। 8 8:30 बजी सबैमा वडामा जिब्रकामा सबैमा फोन भइसकेको छ, आइदिनु भएन उहाँले। अनि लास्टमा केही नचलेपछि कसै नआएपछि फेरि 18 नम्बर चौकीमा आफै गएका छ 6-7 जना बाइकमा, उसलाई पनि लगेर गए। अनि त्यसपछि त्यहाँको प्रहरीहरू सुतेको छ, एकजना ड्युटीवाला बिउजो रहेछ। अनि उसलाई यसो यसो भएछ जाइदिनु पऱ्यो भन्दाखेरि उसले सुतेको प्रहरीलाई उठाएछ। उठाएपछि सबले वर्दी लगायो, बुट लगाएछ। त्यसपछि त्यहाँको सहीले जिल्लामा सम्पर्क गर्यो। जिल्लाबाट उसलाई के खबर आयो, त्यसपछि उनले फोन राखिसकेपछि अहिले हामी जान सक्दैनौँ भनेर वर्दी लगाएको मान्छे फेरि फर्किन्छन् त्यहाँबाट, जाँदैनौँ भन्ने कुरा भन्यो। पहिला जान्छु भन्यो। अब त्यहाँनिर जिल्लाबाट कसलाई कन्ट्याक्ट गरिरहेको थियो त्यो सहीलाई खोजेर होइन उसको मोबाइलहरू त्यो कन्ट्याक्ट गरेको चेक गर्दाखेरि त थाहा भइहाल्थ्यो। अब के भइरहेछ भने हामीलाई त थाहा भएन, बताएन उनले। राति जानु सक्दैन, हामीलाई आदेश छैन होइन, भोलि बिहान बरु 5-6 बजी जाइदिउँ होला भनेर उनले भन्यो। अब भने त्यहाँ अब प्रहरीहरूले सुरु दिनदेखि त्यस्तो गल्ती गरेको छ। अनि भोलिपल्ट बिहान हामी वडाबाट फोटोसहित निवेदन दर्ता गरेर फेरि बाटोमा आउने बेला त्यही बाटोमा रोशनी बमको घर पर्छ र त्यहाँ हामी आउँदाखेरि दुईजना सिभिलमा एक दुईजना वर्दीमा प्रहरीहरू देखिन्छन् माथिल्लो तलामा। अब कहाँबाट आयो त्यो थाहा छैन, हामीले बोलाउँदाखेरि आइदिएन होइन। अनि आयो त्यहाँनिर देखेपछि हामीले फेरि रोकेर उसले सोद्धाखेरि अझ बबिताले गाली गरिरहेको छ पुलिसकै सामनेमा, हिजै तँलाई भने होइन मैले, दुईचोटि आउँदाखेरि भने होइन, राम्रोसँग कान सुने होइन तैँले, फेरि मेरो घरमा बारम्बार खुट्टा टेक्ने के काम छ, जा यहाँबाट भनेर पुलिसको सामने भन्दाखेरि यी हेर्नु हो हजुरहरू सबैले सुन्नुभयो यसले कस्तो व्यवहार गर्दैछ, हिजो योभन्दा झन् बढी गरिरहेको थिएँ, म कसरी यसको भित्र हेर्थेँ भन्दाखेरि पुलिसले उल्टा यसलाई तपाईँ चुप लाग्नु, हामी बुझ्दैछौँ नि भनेर उसलाई धम्काएको छ। अनि त्यहाँ एउटा हाम्रो छिमेकी छ, के भन्यो भने मोतीराम नेपाल। अनि उन दाइले पनि नानु यता आऊ त, तिम्रो साथी खै, निर्मलालाई तिमीले बोलाएर ल्याएको थियौ, तिमीलाई पिर लाग्दैन, तिम्रो साथी खै त भन्दाखेरि उत्तर दिन सकेन। अनि त्यसपछि हिजो तिमी त्यसको घरमा गएर बोलाएर पनि ल्याएछौ भन्दाखेरि हिजो होइन अस्ति हो भनेर रहेछ त्यसले, त्यति भन्यो भन्दै थियो है त्यो दाइ। त्यसपछि त्यसलाई सोद्धाखेरि त्यसको दिदीले देखाएर रहेछ त्यसलाई, ए तँ को हो सोध्ने भनेर त्यो हाम्रो छिमेकी दाइलाई पनि भित्रबाट कसिएर आएछ त्यसले, जबर भएर भित्र प्रहरीहरू सँगै छन्। अनि के भनिस् तैँले भन्दाखेरि त्यो दाइले के गर्छस् त, पावरवाला मान्छे हौँ हामी भनेर त्यो बबिताले त्यहाँनिर धम्काएको छ। प्रहरीहरूले त्यो दाइको फोटो खिचिएको छ, तपाईँ नबोल्नु, यिनीहरू निर्दोष हुन्, किन बोल्नुहुन्न लाग्छ तपाईँ यो दिदीबहिनीसँग भनेर त्यहाँनिर पनि सपोर्ट गरिरहेको छ प्रहरीले। भने अब त्यो कहाँबाट आयो, किन आयो, किन सपोर्ट गर्दैछन्, त्यहाँबाट हामीलाई थाहा भइसक्यो त प्रहरीहरू हुन् कि बाहिरको मान्छे। बाहिरको मान्छे कोही भएपछि त्यसरी सर्वसाधारण मान्छे एउटा पागल मान्छेलाई लिएर उनी देखाउँथे, त्यहाँ सार्वजनिक गर्थे, त्यसलाई गर्दैन थियो। त्यो हामीलाई शङ्का 100% प्रहरीहरूको नै छ होइन। अब त्यसमा सरकारले अहिलेसम्म त्यही भन्दैछ, हामी धेरै संवेदनशील भएका छौँ, हामी एकदमै हामीलाई अप्ठ्यारो छ, त्यसमा निर्मलाले न्याय पाउनुपर्छ, हामी सबैको आग्रह छ, उ गर्छौँ। पानी मुनि धरतीभित्र गए पनि हामी छोड्दैनौँ अपराधीलाई, पुलिसको बाउ भए पनि छोड्दैनौँ। अस्ति प्रहरीको प्रमुखले पनि त्यही भनेर आउनुभएको छ भने हामीलाई आशै आशमा यो गर्ने हो कि न्याय दिने हुन् होइन।
दुर्गाजी, अहिलेसम्म यहाँहरूलाई धेरै जो सत्तामा छन्, जो शक्तिमा छन्, जो स्थानीय स्तरमा अनुसन्धानमा खटेका अधिकारी छन्, उनीहरूले भेटे, आश्वासन दिए, कुराकानी गरे र अब यहाँ चाहिँ राजधानीमा आइपुग्नु भएको छ। गृहमन्त्रीलाई भेट्नेदेखि लिएर या प्रमुख राजनैतिक दलका नेताहरूलाई सबैलाई भेट्ने लगायतको कुराहरू सुनिएको छ। अपेक्षा चाहिँ के छ उनीहरूसँग चाहिँ यहाँहरू के को आश, जस्तै न्यायको खोजीमा यहाँहरू आइपुग्नु भएको छ, अहिलेसम्म पनि यहाँहरूलाई जस्तो बारम्बार आश्वासन दिने तर अहिलेसम्म 50 दिन भइसक्दाखेरि पनि अहिलेसम्म यथार्थ के हो बाहिर ल्याउन नराखिराखेको अवस्था छ र अब यहाँहरूको अपेक्षा चाहिँ के छ?
अब हाम्रो अपेक्षा के छ कि अब हामीलाई जसरी पनि न्याय दिनु पर्यो र हामी न्याय पाएपछि मात्रै हामी जान सक्छौँ। यदि हामीले न्याय पाएनौँ भने हामीले ती रहेका ती छोरीहरूलाई के आशामा बाँच्ने, कसरी पाल्ने र घरभित्रै बसेर हामीले पढाउन पनि सकिन्न, खाना पनि गर्नु सकिन्न। हामीले दोकान हाले पनि सामान लिएरै चलाउनु पर्छ, केही अरू काम गरे पनि त्यसै बाहिर हिँड्नु नै पर्छ, छोरीहरूलाई पढाउनु पनि हामीले हिँडाउनु नै पर्छ। र दिउँसो एकछिन साथीको घरमा उसैले बोलाएर घरमा फर्किन पाउँदैनन् भने हामीले न्याय नपाएर कसरी जाने? हामीलाई जसरी भए पनि हामीलाई न्याय दिलाउनु पर्यो, दिनु पर्यो र हामी न्याय माग्न आएका हौँ। र न्याय भनेको यही राजधानीमा जुन न्याय जसको हातमा छ, प्रधानमन्त्री, राष्ट्रपति, उहाँले चाह्यो भने हुन सक्छ, उहाँले दिन चाह्यो भने दिन सक्नुहुन्छ र हामीलाई न्याय दिनु पर्यो भन्ने हाम्रो अपेक्षा छ।
सर, जस्तो अहिले अब के के छ, जस्तो यहाँ उहाँहरू राजधानीमा आइपुग्नु भएको छ, अब गृहमन्त्रीलाई केही समयपछि भेट्ने कुरा छ, त्यसपछि धेरै जसो जो रहेका छन् जिम्मेवार पदमा उनीहरूलाई भेट्ने भनेर बताइएको छ। अबको कार्यक्रम, हामी कार्यक्रमको लगभग अन्तिममा छौँ र उहाँसँग के के कुराहरू हुँदैछ र कसरी चाहिँ अब यसलाई चाहिँ अगाडि यहाँहरूले त पहिल्यैदेखि नै यो मुद्दालाई निरन्तर रूपमा न्यायको लागि लडिराख्नु भएको छ र यो विषयलाई आज खास गरी प्रहरी प्रशासनले धेरै कुराले यो कुरालाई ढाकछोप गर्दै गर्दाखेरि पनि यहाँहरूले लगातार लड्नुभयो, उहाँहरू पनि लगातार यो विषयमा लड्नुभयो र आजको अवस्थासम्म खास गरी दबाब परिराखेको छ। अब चाहिँ के गर्दै हुनुहुन्छ यो विषयमा?
हामी न्यायको खोजीमा कञ्चनपुरदेखि 9वटा अधिकारकर्मी र 2टा पीडित 11 जना पुगेका छौँ र आज पनि हाम्रा केही साथीहरू फेरि थपिएका छन्। हामी केन्द्रमा न्यायको खोजीमा आएको छौँ र अबका दिनमा हाम्रो कार्यक्रम आज 3 बजे हाम्रो गृहमन्त्रीज्यूलाई ज्ञापन पत्र छ र त्यसपछि हामी राष्ट्रपतिज्यू र हाम्रो सम्मानीय प्रधानमन्त्रीज्यू र त्यसपछि हाम्रो सभामुखज्यू र त्यो मानवाधिकार आयोग, महिला आयोग, हाम्रो चाहिँ आइजिबीज्यू, आइजिबी साहब र त्यसपछि यहाँका ठुला राजनीतिक दल ज्यूहरूको हामी ध्यान आकर्षण गरेर हामी उहाँसँग भेटघाट गर्छौँ। र यति गर्दा पनि हामीले यदि चाहिँ न्याय पाएनौँ भने त्यसपछि हामी मिटिङ बस्नेछौँ, त्यसपछि हामी सशक्त शान्तिपूर्ण आन्दोलन गर्नेछौँ र जबसम्म हामीले न्याय पाएनौँ तबसम्म हामी कञ्चनपुर जिल्ला फर्केर जानेवाला छैनौँ। किन हामी फर्केर जानेवाला छैनौँ भने अहिले शनि खुनाकी आमा रात दिन रोइरहेकी छिन्, शहीदकी आमा, उहाँले हाम्रो बाटो हेरिरहेको छ। त्यस्तै गरेर हाम्रो अर्जुनकी आमा अहिले पनि अचेत अवस्थामा हाम्रो बाटो हेरिरहेको छ र थुप्रै घाइते हाम्रा भाइ बहिनीका आमा बुवा हाम्रो बाटो हेरिरहेका छन्, कञ्चनपुरवासी हाम्रो बाटो हेरिरहेका छन् र हामीले न्याय नपाइकन यदि हामी कञ्चनपुर फेरि फर्केर जाने भने उहाँलाई पीडा पनि हुन्छ, उहाँलाई निराशा पनि हुन्छ। निराशा पार्न हामी चाहँदैनौँ। मैले अलिकति यहाँ के भन्न चाहन्छु भने प्रहरीले अनुसन्धान गर्ने क्रममा जो उहाँबाट त्रुटि भएको छ, त्रुटि भएकै कारणले कानुन बमोजिम उहाँले कारबाही सहनुपर्छ, भोग्नुपर्छ र उहाँलाई कारबाही सम्बन्धित निकायले देला। त्योभन्दा महत्त्वपूर्ण विषय हामी जब न्यायको खोजी गर्न केन्द्र पुगिसकेपछि सर्वप्रथम त नेपाल सरकारले हत्यारालाई पत्ता लगाइदिनु पर्यो। अझ कतै हामीलाई नेपाल सरकारको यो जो एउटा चहल खेल फेरि कञ्चनपुरवासी देशवासीको आँखामा धुल हाल्ने उहाँले एउटा यो राज के अरे कुटनीति खेलिरहनु भएको छ, अहिले षड्यन्त्र रचिरहनु भएको छ र अहिले हामीले सुनिरहेका छौँ। र अब चाहिँ अनुसन्धान फितलो गर्ने प्रहरीहरूलाई, प्रमाण नष्ट गर्ने प्रहरीहरूलाई चाहिँ कारवाही गरेर जनताको आँखामा छारो हाल्ने। हामीले उहाँले यदि अनुसन्धान गर्नु फितलो गर्नुभएको छ, प्रमाण भेटियो खण्ड उहाँलाई कारवाही गर्नु होला, उहाँ कारवाहीको दोषी हुनुहुन्छ, कारवाहीको चाहिँ उहाँ आफ्नो ठाउँमा छ। तर कञ्चनपुरवासीले के चाहेको छ भने निर्मलाको हत्यारालाई जनताको माझमा तुरुन्त सार्वजनिक गरिदिनु पर्यो र प्रहरीले अहिले चाहिँ तपाईँ नेपाल सरकारले प्रहरीलाई कारवाही गरेर त्यसपछि आफू चाहिँ नि फेरि मौन बस्ने अवस्था यहाँ चहलखेल भइरहेको अवस्था हामीले देखिरहेका छौँ। हामी न्याय खोज्न आएको, न्याय खोज्न आएको हुँदा हामीलाई न्याय चाहियो। निर्मला हत्या कसले गरेको हो? अहिले तपाईँ हेर्न सक्नुहुन्छ कञ्चनपुर जिल्लामा हाम्रो छोरीहरू जुन फ्री तपाईँको कलेज जान्थे, स्कुल जान्थे, बजार सपिङ गर्न आउँथे, अहिले डरले आउँदैन। अभिभावकको अहिले खेलो काम भनेको छोरीलाई स्कुल पुगाउन, ल्याउन, बजारमा उहाँको सपिङ गर्न, घर ल्याउन, यति मात्र काम छ। डर त्रास भयले कञ्चनपुर जनताहरू छोरी कसरी बचाउने भन्ने अभियानमा जुटिरहेका छन्, अभियानमा लागिरहेका छन्। र यसरी के लोकतन्त्र गणतन्त्र स्थापित भइसके पनि के हामीले डर त्रासमा बाँच्ने त कञ्चनपुरवासीले, देशवासीले? अहिले तपाईँ देख्न सक्नुहुन्छ हामी पुरा देशका कुरा गर्नुपर्दा हाम्रा छोरी बेटीहरू काठमाडौँमा अरू अन्य सहरमा कति खुलेर हिँड्थे, राति 8, 9, 10 बजी हिँड्थे। अहिले हेर्नु 6, 9 बजीदेखि उहाँहरू चुक्कुलारभित्र बस्नुहुन्छ। यो त्रासले हामीले छोरी सधैँ बाँच्नुपर्ने त हो। यो जनताको मनभित्रको त्रास अब गृहमन्त्रीले निकाल्नुपर्छ। मनभित्रको त्रास अब राष्ट्र के हाम्रो प्रधानमन्त्रीले गर्नुहुन्छ, हामी आफूलाई गर्व गर्छौँ, हाम्रो नेपालमा एउटा महिला हामीले राष्ट्रपति पाएका छ भन्छौँ, हामी जहाँ पनि भाषण गर्छौँ, आज हामी राष्ट्रिय अन्तर्राष्ट्रिय गर्दाखेरि हामी घमण्ड गर्छौँ। आज राष्ट्रपति आमा हुनुहुन्छ। अझ कञ्चनपुर जिल्लामा तपाईँको अहिले हाम्रो 27 जना चेलीको चाहिँ इज्जत लुटेको छ, बलात्कार भइरहेको छ। आज राष्ट्रपति आमाको हैसियतले राष्ट्रपतिले चाहिँ हेरिदिनुपर्छ। आज राष्ट्रपति किन मौन? हाम्रो सधैँ राष्ट्रपतिज्यू आज किन बोलिरहनु भएको छैन? उहाँको चेली उखुबारीमा, जङ्गलमा, खोलामा बाउबाट बलात्कार भइरहेकी छन्, चिच्याइरहेछन्, रोइरहेछन्, समाजबाट बलात्कार भइछन्, गुन्डाबाट बलात्कार भइरहेछन्। राष्ट्रपतिज्यू यसरी मौन बस्दिनुहुन्छ? राष्ट्रपतिज्यूको आफ्नो ओहदा छ, आफ्नो पद छ, तर एउटा आमा हुनुहुन्छ नि, कहिले बोल्ने राष्ट्रपतिज्यू? अब राष्ट्रपति बोल्नुपर्छ, आमा भएर बोलिदिनुपर्छ। आज यो आमाको आँसु हेर्नुपर्छ, आज देशभरिका आमाको आँसु हेरिदिनुपर्छ। जो छोरीको कसरी छोरीलाई बचाउने भनेर आमा चिन्तित छन्, बाहरू चिन्तित छन्। त्यसैले म यहाँ के भन्न चाहन्छु भने प्लिज सम्मान्य राष्ट्रपतिज्यू अब बोलिदिनुहोस्, म दशमलव बिन्ती गर्छु, अब तपाईँ बोलिदिनुहोस्। कञ्चनपुरमा देशभरिमा अब निर्मला जस्ता छोरी बलात्कार भएर हत्या नहुन्, यो आमा जस्तो कोख सुन्न नहोस्। नेपालले महिला राष्ट्रपति पाउनु भएको छ, पाएको छ नेपालले। प्लिज राष्ट्रपतिज्यू अब बोलिदिनुहोस्, कञ्चनपुरवासीलाई न्याय दिनुहोस्, हामीहरूलाई न्याय दिनुहोस्, देशवासीलाई न्याय दिनुहोस् भन्ने पनि म एभिन्यूज मार्फत उहाँलाई अनुरोध रिक्वेस्ट गर्न चाहन्छु।
हस्, आजको कार्यक्रममा आइदिनु भयो र यहाँहरूको आवाज थप बुलन्द बनाउनको लागि हामी निरन्तर अगाडिदेखि नै यो विषयमा निरन्तर आवाज उठाइराखेका छौँ र यो विषयमा यहाँहरूले न्याय नपाउने बेलासम्म पनि निरन्तर आवाज उठाइरहनेछौँ। यहाँहरू आइदिनु भयो, स्टुडियोमा आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद।
हस्, धन्यवाद।
आजको यो विशेष प्रस्तुति यति नै। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।